मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 एकता शान्ति र संस्कारको संवाहक कालिका एसडी को संयुक्त आयोजना साथै 17औं गौरवशाली वार्षिकोत्सवको अवसरमा आयोजित अन्तर्कृषक समूह हाजिरीजवाफ प्रतियोगिता 2076मा छौँ र बाली सम्बन्धी प्रश्न अबको क्रममा हामीले तपाईँहरूलाई सोध्नेछौँ। हामी अब 32बाट सुरु गर्नेछौँ प्रश्नहरू। 32 नम्बर समूहलाई प्रश्नहरू 40वटा रहेका छन् र तपाईँहरूले रोज्न सक्नुहुनेछ र 32 नम्बर समूहलाई प्रश्न रोज्न अनुरोध गर्दछु। 5 नम्बर प्रश्न, आवाज आएन तपाईँको। 5 नम्बर प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। नेपालमा कृषक स्तरमा चिया खेती कहिले सुरु भयो? सालमा भन्नुपर्ने हुन्छ।
विक्रम सम्वत 1920 साल।
तपाईँको जवाब मिलेन। प्रश्न जान्छ 30 नम्बर समूहलाई।
पास।
पास। 28 नम्बर समूहलाई जान्छ यही प्रश्न।
2020 साल।
यो पनि मिलेन।
पास।
प्रश्न जान्छ 26।
24।
24लाई जान्छ अब।
1996।
यो जवाब पनि मिल्न सकेन। 23 नम्बर समूहलाई जान्छ प्रश्न।
1921।
यो पनि मिलेन। 22 नम्बर समूहलाई जान्छ प्रश्न।
2026।
यो जवाब पनि गलत छ। 20 नम्बर समूहलाई यही प्रश्न।
विक्रम सम्वत 1922।
यो जवाब पनि गलत छ। 19 नम्बर समूह। 19 नम्बर समूह।
1949।
तपाईँको जवाब पनि मिल्न सकेन। 16 नम्बर समूह।
2032।
जवाब पनि मिल्न सकेन। 13 नम्बर समूहलाई यही प्रश्न। 13 नम्बर समूह, 15 सेकेन्डको समय छ, विचार गर्नुहोला।
2042।
तपाईँको जवाब पनि गलत छ। 12 नम्बर समूहलाई प्रश्न।
विक्रम सम्वत 2029।
यो जवाब पनि मिलेन। 11लाई जान्छ प्रश्न।
2017।
यो जवाब पनि मिल्न सकेन। 10लाई जान्छ प्रश्न।
2039।
यो जवाब पनि मिल्न सकेन। 9लाई यही प्रश्न। 9 नम्बर समूह।
2019।
तपाईँको जवाब पनि गलत छ। 7लाई। 2026 पनि गलत भयो। 6लाई जान्छ।
विक्रम सम्वत 1920मा।
यो पनि गलत छ। 5लाई जान्छ प्रश्न।
2021।
तपाईँको जवाब पनि मिलेन।
1970।
यो जवाब पनि गलत छ। 3लाई जान्छ प्रश्न।
विक्रम सम्वत 2022।
यो जवाब पनि मिल्न सकेन। मासमा जान्छ प्रश्न। यसको जवाब हामीले दिन्छौँ 2035 साल। 32 30सम्म नजिक हुनुहुन्थ्यो, 35 साल यसको सही जवाब। प्रश्न रोज्ने पालो 30 नम्बर समूहको प्रश्न रोज्नुहोला।
प्रश्न नम्बर 9।
9 नम्बर प्रश्न यस प्रकार छ। प्राङ्गारिक मल धेरै भएको माटोको रङ कस्तो हुन्छ? प्राङ्गारिक मल धेरै भएको माटोको रङ कस्तो हुन्छ?
कालो। कालो।
तपाईँको जवाब मिलेन। 28लाई जान्छ यो प्रश्न।
खैरो।
मिलेन।
खैरो कालो।
डबल उत्तर मिल्दैन नि हजुर।
रातो कालो।
यो पनि मिलेन। 24लाई जान्छ प्रश्न। 15 सेकेन्डको कति भन्नुभयो?
बैजनी कलर।
मिलेन। प्रश्न जान्छ।
कलेजी।
कलेजी, कलेजी पनि मिलेन। 22लाई जान्छ प्रश्न अब। 22 नम्बर समूह।
ध्वाँसो कालो।
ध्वाँसो कालो। 20लाई जान्छ।
फुस्रो कालो।
फुस्रो कालो। यो पनि मिलेन।
लेसिलो कालो।
लेसिलो कालो। कालो त छोड्नु नै भएको छैन तपाईँहरूले। 16।
भुरभुराउँदो कालो।
भुरभुराउँदो कालो। 13लाई जान्छ प्रश्न।
फुस्रो।
फुस्रो मात्रै, यो पनि मिलेन। त्यो माटो कालो हुने भएर होला होइन?
बलौटे फुस्रो।
बलौटे फुस्रो, यो पनि मिलेन।
खैरो खैरो हुन्छ।
यो पनि मिलेन।
रातो फुस्रो।
यो पनि गलत छ।
कालो फुस्रो।
कालो फुस्रो पनि गलत छ। 7 नम्बरसम्मलाई जान्छ प्रश्न।
फुस्रो कालो।
फुस्रो कालो पनि मिलेन। 6लाई जान्छ प्रश्न।
खैरो खैरो पहेँलो।
खैरो खैरो पहेँलो पनि मिलेन। बरु तपाईँहरूले भन्दा भन्दै अर्कै रङ बन्ला जस्तो छ क्या मिला। 5लाई जान्छ प्रश्न, मिलाइदिनुहोस् ल।
सेतो।
सेतो मात्रै मिलेन। 4लाई जान्छ यही प्रश्न। पहेँलो मिलेन। 3लाई
गाडा कालो।
गाडा कालो पनि मिलेन। 32लाई जान्छ प्रश्न। अब 32 नम्बरसम्म।
खैरो कालो।
यो पनि मिलेन। मासमा कोही हुनुहुन्छ जवाफ दिन? गाडा खैरो, यसको सही जवाब। खैरो चाहिँ खैरो हो तर गाडा हो। अब प्रश्न रोज्ने पालो 28 नम्बरसम्मको।
10 नम्बर प्रश्न।
10 नम्बर रोज्नुहुन्छ। 10 नम्बर प्रश्न यस प्रकार छ। नेपालमा कुन देशबाट चिया आयात गर्न प्रतिबन्धित छ? नेपालमा कुन देशबाट चिया आयात गर्न प्रतिबन्धित छ? 30 सेकेन्डको समय हो तपाईँहरूलाई।
भारत।
गलत जवाफ। 26लाई जान्छ यही प्रश्न।
पास।
पास। 24लाई जान्छ प्रश्न।
बङ्गलादेश।
बङ्गलादेश पनि मिलेन।
भुटान।
भुटान पनि मिल्न सकेन। मिलेन।
इजिप्ट।
यो पनि मिल्न सकेन। 19लाई जान्छ प्रश्न। देश सबैको नाम आउला जस्तो छ फेरि।
पाकिस्तान।
यो पनि मिलेन। 16लाई जान्छ प्रश्न।
बेलायत।
बेलायत पनि मिल्न सकेन। 13लाई जान्छ प्रश्न।
चीन।
चीन पनि मिल्न सकेन। 12लाई जान्छ प्रश्न।
थाइल्यान्ड।
थाइल्यान्ड पनि मिल्न सकेन। 11।
दक्षिण कोरिया।
दक्षिण कोरिया पनि मिल्न सकेन। 10 नम्बर समूहको पालो।
मिला। जापान।
सही जवाफ जापान। मिलाएको मिलाइ हो भन्नुभएको थियो, मिलाइहाल्नु भयो होइन? झटारो हान्दाखेरि कहिलेकाहीँ झर्छ फलफुल। ल प्रश्न रोज्ने पालो 26 नम्बर समूहको।
7 नम्बर।
7 नम्बर भन्नुभयो। 7 नम्बर प्रश्न यस प्रकार छ। 2.2 केजी युरियाबाट कति नाइट्रोजन प्राप्त हुन्छ? 30 सेकेन्डको समय हो, समयको ख्याल गर्नुहोस्।
2.2 केजी नै प्राप्त हुन्छ।
तपाईँको जवाफ मिल्न सकेन। 24 जान्छ यही प्रश्न।
क्वेसन फेरि एकपल्ट।
2.2 केजी युरियाबाट कति नाइट्रोजन प्राप्त हुन्छ?
1 केजी।
सही जवाफ 1 केजी नाइट्रोजन प्राप्त हुन्छ।
24ले।
24 नम्बर समूहले 5 अङ्क प्राप्त गर्नुभयो। अब प्रश्न रोज्ने पालो 24 नम्बर समूहकै।
Question number 11।
11 number प्रश्न यस प्रकार छ। खेतीपातीको लागि उपयुक्त माटो कुन हो? खेतीपातीका लागि उपयुक्त माटो कुन हो?
समयको ख्याल गर्नुहोस्, 30 सेकेन्ड हो तपाईँको लागि।
दोमाटे।
तपाईँको जवाब मिलेन। प्रश्न जान्छ,
दोमाटो। दोमाटो दोमाटे।
प्रश्न जान्छ 23लाई जान्छ।
तलैया माटो।
मिलेन।
22लाई।
पाँको माटो।
पाको माटो पनि मिलेन। 20लाई जान्छ यो प्रश्न।
बलौटे।
बलौटी पनि मिल्न सकेन। प्रश्न जान्छ
19लाई।
19 नम्बर समूहलाई।
कालो माटो।
कालो माटो पनि मिलेन।
दोमट।
सही जवाब दोमट माटो। अलि शुद्ध भन्नुपर्छ क्या माटोको नाम। 5 अङ्क प्राप्त गर्नुभएको छ 16 नम्बर समूहले। र प्रश्न रोज्ने पालो 23 नम्बर समूहको।
23, 23 नम्बर।
23 नम्बर प्रश्न ध्यान दिएर सुन्नुहोला। 23 नम्बर प्रश्न यस प्रकार छ। आलु खेती गर्दा बढी उत्पादन लिन कम्तीमा पनि कति पटक उकेरा दिनुपर्छ? अब त्यो आफै बुझ्नुहोस् है, उकेरा भनेको।
3 पटक।
तपाईँको जवाफ मिलेन। यो प्रश्न जान्छ 22लाई।
2 पटक।
सही जवाफ 2 पटक उकेरा दिनुपर्छ। 22 नम्बरसम्मकै प्रश्न रोज्ने पालो पनि।
18।
18 नम्बर प्रश्न यस प्रकार छ। लिचीमा कुन तरिकाबाट प्रसारण गरिन्छ? लिचीमा कुन तरिकाबाट प्रसारण गरिन्छ? यो प्रश्नमा अलिकति भाषामा त्रुटि देखियो, त्यसैले हामीले यो प्रश्नलाई चाहिँ क्यान्सल गऱ्यौँ। अर्को प्रश्न रोज्नुहोस्।
25।
25 भन्नुभयो। 25 नम्बर प्रश्न यस प्रकार छ। टिपिएसबाट आलु खेती गर्दा प्रति रोपनी कति बिउ आवश्यक हुन्छ? टिपिएसबाट आलु खेती गर्दा प्रति रोपनी कति बिउ आवश्यक हुन्छ?
5 किलो।
तपाईँको जवाफ गलत छ। प्रश्न जान्छ 20 नम्बर समूहलाई।
10 केजी।
मिलेन। 19 नम्बर समूहलाई जान्छ प्रश्न।
7।
7 क्विन्टल भन्नुभयो कि के भन्नुभयो? के केजी भन्नुभयो? मिलेन। 16 नम्बर समूहलाई प्रश्न।
5 ग्राम।
सही जवाफ 5 ग्राम। टिपिएसबाट आलु खेती गर्दा 5 ग्राम प्रति रोपनी बिउ आवश्यक पर्छ। 16 नम्बर समूहले 5 अङ्क प्राप्त गर्नुभयो। प्रश्न रोज्ने पालो 20 नम्बर समूहको।
20को।
प्रश्न रोज्नुहोस्।
3।
3 नम्बर प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। नेपालमा कफी खेती कहाँबाट सुरु भएको हो? जिल्लाको नाम भन्नुपर्ने हुन्छ। नेपालमा कफी खेती कहाँबाट सुरु भएको हो?
गुल्मी।
सही जवाफ गुल्मी जिल्लाबाट। 10 अङ्क प्राप्त गर्नुभएको छ। 20 नम्बर समूहले 10 अङ्क प्राप्त गर्नुभयो। प्रश्न रोज्ने पालो 19 नम्बर समूहको। प्रश्न रोज्नुहोस्।
15।
15 नम्बर प्रश्न। पतझड फलफुलमा काटछाँटको उपयुक्त समय कुन हो?
असार साउन।
तपाईँको जवाफ गलत छ। प्रश्न जान्छ 16 नम्बर समूहलाई।
पौष माघ।
सही जवाफ पौष र माघ। 5 अङ्क प्राप्त गर्नुभएको छ 16 नम्बर समूहले। नम्बर रोज्ने पनि 16 नम्बर समूहकै पालो छ। प्रश्न नम्बर रोज्नुहोला।
17।
17 नम्बर प्रश्न। 17 नम्बर प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोस्। किबीको बिरुवा रोप्ने उपयुक्त समय कुन हो? किबीको बिरुवा रोप्ने उपयुक्त समय कुन हो?
जेठ असाढ।
मिलेन। प्रश्न जान्छ 13लाई जान्छ। 13 नम्बर समूह। 15 सेकेन्डको समय हो तपाईँहरूलाई।
फागुन चैत।
तपाईँको जवाफ पनि मिल्न सकेन। 12लाई जान्छ यो प्रश्न।
चैत वैशाख।
यो पनि मिलेन। 11 नम्बर समूहको पालो।
असार साउन।
यो जवाफ पनि मिल्न सकेन। 10लाई जान्छ प्रश्न।
कार्तिक मङ्सिर।
यो पनि मिल्न सकेन। 9लाई जान्छ प्रश्न।
साउन भदौ।
तपाईँको जवाफ गलत छ। 7लाई जान्छ। 7 नम्बरसम्म कता हुनुहुन्छ?
भाद्र आश्विन।
भाद्र आश्विन पनि मिल्न सकेन। 6लाई जान्छ प्रश्न।
जेठ असार।
जेठ असार पनि मिलेन।
कार्तिकमा।
कार्तिक पनि मिलेन।
असोज।
असोज पनि मिल्न सकेन।
पुस माघ।
सही जवाफ पुस माघ। 16 नम्बर समूहले भर्खरै जवाफ दिनुभएको थियो, जवाफ पनि फेरि त्यही थियो। प्रश्न रोज्ने पालो 13 नम्बर समूहको।
13 नम्बर नै।
13 नम्बर नै रोज्नुहुन्छ है। 13 नम्बर प्रश्न यस प्रकार छ। सामान्यतया 5-6 जनाको परिवारलाई उपयुक्त हुने करेसाबारीको क्षेत्रफल कति हो? सामान्यतया 5-6 जनाको परिवारलाई उपयुक्त हुने करेसाबारीको क्षेत्रफल कति हो? क्षेत्रफल भन्नु पर्यो है, वर्गमिटरमा भन्नु पर्यो। 30 सेकेन्डको समय हो, ख्याल गर्नुहोला।
30 वर्गमिटर।
मिलेन। 12लाई जान्छ प्रश्न।
5 वर्गमिटर।
यो जवाफ गलत छ। 11लाई जान्छ। 15 सेकेन्ड सकिँदैछ फेरि।
50 वर्गमिटर।
50 पनि मिल्न सकेन। 10 नम्बरसम्मलाई जान्छ प्रश्न।
1600 वर्ग किलोमिटर।
मिल्न सकेन। 9लाई जान्छ यो प्रश्न। सामान्यतया 5-6 जनाको परिवारलाई उपयुक्त हुने करेसाबारीको क्षेत्रफल कति हो?
20 वर्गमिटर।
तपाईँको जवाफ गलत छ। 7 नम्बरसम्मलाई जान्छ प्रश्न।
36 वर्गमिटर।
मिलेन। 6लाई जान्छ प्रश्न।
10 वर्ग किलोमिटर।
यो पनि गलत छ। 5लाई जान्छ प्रश्न।
40 वर्गमिटर।
यो पनि गलत छ। 4लाई जान्छ प्रश्न।
7 वर्गमिटर।
यो जवाफ मिल्न सकेन। 3लाई जान्छ प्रश्न।
60 वर्गमिटर।
गलत छ तपाईँको जवाफ। 32 नम्बरसम्मको पालो भन्नुहोस्।
27 वर्गमिटर।
27 वर्गमिटर गलत छ। 30 नम्बरसम्मको पालो।
120 वर्गमिटर।
120 पनि मिल्न सकेन। 28 नम्बरसम्मको पालो।
आधा गट्ठा।
आधा गट्ठा वर्ग मिटरमा भन्नुहोस् भने तपाईँको मिलेन।
950 वर्गमिटर।
तपाईँको जवाफ पनि गलत छ।
10 वर्गमिटर।
10 वर्गमिटर पनि गलत छ। 23लाई जान्छ प्रश्न।
338.63 वर्गमिटर।
मिल्न सकेन तपाईँको जवाफ। 22 नम्बरसम्मको पालो।
1693 वर्गमिटर।
यो पनि मिल्न सकेन।
600 metre square.
मिल्न सकेन। 19 नम्बरसम्म।
500 वर्गमिटर।
गलत जवाफ। 16 नम्बरसम्मको पालो।
250देखि 300 वर्गमिटर।
तपाईँको पनि जवाफ मिल्न सकेन। मासमा जान्छ यो प्रश्न, कोही हुनुहुन्छ जवाफ दिन? करेसाबारी 5-6 जनाको परिवारलाई कति क्षेत्रफल आवश्यक पर्छ? जवाफ हामी दिन्छौँ, थाहा पाइराख्नुहोस्। 200 वर्ग मिटर। 200 वर्ग मिटर। अब प्रश्न रोज्ने पालो 12 नम्बर समूहको प्रश्न रोज्नुहोस्।
15।
15 नम्बर प्रश्न गइसकेको छ।
कति कति हो भन्नु?
14, 16, 4, 1, 2 पनि बाँकी छन्।
1।
1 नम्बर प्रश्न।
नेपालमा राष्ट्रिय कफी दिवस कहिले मनाइन्छ? तपाईलाई प्रश्न मिलाउनु भयो भने 10 अङ्क, 30 सेकेन्डको समय। नेपालमा राष्ट्रिय कफी दिवस कहिले मनाइन्छ? समयको ख्याल गर्नुहोस्।
असोज 1 गते।
मिलेन, तपाईँको जवाफ गलत छ। 11 नम्बर समूहको पालो।
हजुर, भदौ 17 गते।
भदौ 17 गते पनि गलत छ। 10 नम्बर समूह।
मङ्सिर 14 गते।
तपाईँको जवाफ गलत छ। 9 नम्बर समूह।
पुस 25।
तपाईँको जवाफ मिलेन। 7 नम्बर समूहलाई जान्छ यो प्रश्न।
मङ्सिर 25।
मङ्सिर 25 पनि मिलेन। 6लाई जान्छ यो प्रश्न। के भनौँ र खै?
पुस 1 गते।
पुस 1 गते पनि मिल्न सकेन। 5लाई जान्छ प्रश्न।
माघ 15 गते।
माघ 15 पनि मिलेन। सही जवाफ मङ्सिर 1 गते। हच्च भन्नुभएको थियो होइन?
4ले 5। 4ले 5।
4 नम्बर समूहले 5 अङ्क प्राप्त गर्नुभयो। अब प्रश्न रोज्ने पालो 11 नम्बर समूहको। 11 नम्बर समूह।
2 नम्बर।
2 नम्बर प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। नेपालमा अर्थोडक्स चिया कति मिटर उचाइमा लगाइन्छ? कतिदेखि कति?
3000देखि 5000 मिटरसम्मको उचाइमा लगाइन्छ।
मिलेन। 10लाई यो प्रश्न। नेपालमा अर्थोडक्स चिया कति मिटर उचाइमा लगाइन्छ? कतिदेखि कति?
35,000 भन्दा माथि।
मिलेन। प्रश्न जान्छ।
1200देखि 2100 मिटरको उचाइमा।
मिलेन।
500देखि 1000 मिटर।
500देखि 1000 पनि मिल्न सकेन। प्रश्न जान्छ।
3000 मिटरसम्म।
यो पनि मिल्न सकेन। 5 नम्बरसम्मको पालो।
2500देखि 3000 मिटरमा।
यो जवाब पनि गलत छ। 4 नम्बर समूहलाई जान्छ प्रश्न।
2100देखि 3300सम्म।
यो पनि मिल्न सकेन। 3 नम्बर समूहको पालो।
4000 मिटर।
तपाईँको जवाब पनि गलत छ। 32 नम्बर समूह।
1500देखि 2000 मिटर।
यो पनि मिल्न सकेन। 30को पालो।
1500देखि 2500सम्म।
यो जवाब पनि गलत छ। 28लाई जान्छ प्रश्न।
800देखि 1000।
यो जवाब पनि मिलेन। 26 नम्बर समूहको पालो।
2000देखि 3500 मिटर।
यो जवाब पनि गलत छ। 24को पालो।
1000देखि 1400सम्म।
यो जवाब पनि मिलेन। 23 नम्बर समूह।
27देखि 3200।
यो पनि मिलेन। 22 नम्बर समूहलाई प्रश्न जान्छ।
600देखि 1200 मिटर उचाइसम्म।
यो पनि गलत छ। 20 नम्बर समूहको पालो।
2300देखि 2500 मिटर।
यो जवाब पनि मिल्न सकेन। 19 नम्बर समूहको पालो।
3000देखि 5000।
5000 पुर्याइदिनु भयो, यो पनि मिलेन।
1000देखि 1500 मिटर।
यो पनि मिल्न सकेन। 13 नम्बर समूहको पालो।
500देखि 1500 मिटरसम्म।
यो पनि मिल्न सकेन। 12 नम्बर समूहलाई जान्छ प्रश्न।
1200देखि 2000 मिटर।
तपाईँको जवाफ पनि मिलेन। अब मासमा जान्छ। मासमा कोही हुनुहुन्छ जवाफ दिन? कोही हुनुहुँदैन भने यसको जवाफ हामीले दिन्छौँ। 1000देखि 2000 मिटरसम्म। 1200 800सम्म पुग्नु भएको थियो होइन? मिल्न मिल्न खोजेको थियो, अब के गर्ने समस्या। प्रश्न रोज्ने पालो 10 नम्बर समूहको प्रश्न रोज्नुहोस्।
16देखि 19, 20, 21, 22, 24, 26, 30, 32देखि सबै माथि बाँकी छ, 40सम्म।
40 नम्बर ल।
40 नम्बर है। ध्यान दिएर सुन्नुहोला। महमा सुक्रोजको मात्रा कतिभन्दा बढी हुनु हुँदैन?
10%।
सही जवाफ 10% सही जवाफ दिनुभएको छ र 10 नम्बर समूहले 10 अङ्कै प्राप्त गर्नुभयो। अब प्रश्न रोज्ने पालो 9 नम्बर
36।
समूहको।
36।
36 नम्बर प्रश्न यस प्रकार छ। प्रतिरोपणी जग्गामा कुरिलो खेती गर्न कति बिरुवा आवश्यक हुन्छ? प्रतिरोपणी जग्गामा कुरिलो खेती गर्न कति बिरुवा आवश्यक हुन्छ?
1000।
तपाईँको जवाफ गलत छ। 7लाई जान्छ प्रश्न। 15 सेकेन्डको समय हो तपाईँहरूलाई, विचार गर्नुहोला, समयको ख्याल राख्नुहोला।
500।
500 पनि मिलेन। 6लाई जान्छ प्रश्न।
300।
300 पनि मिलेन। 5लाई जान्छ प्रश्न।
1500।
सही जवाफ 1500वटा बिरुवा आवश्यक पर्छ। सही जवाब दिनुभएको छ। अब 5ले 5 अङ्क प्राप्त गर्नुभयो। प्रश्न रोज्ने पालो 7 नम्बर समूहको।
7।
कति नम्बरको?
कति नम्बर रोज्नुहुन्छ? धेरै बाँकी छन्, 26देखि माथि सबै बाँकी छन्। 26देखि माथि।
28।
28 नम्बर प्रश्न। पिबिएस आलुको कुन पुस्ताको बिउ किसानलाई उपलब्ध हुन्छ? पिबिएस आलुको कुन पुस्ताको बिउ किसानलाई उपलब्ध हुन्छ? पिबिएसको कुन पुस्ता भन्न खोज्या?
तेस्रो।
तपाईँको जवाफ मिल्न सकेन। 6लाई जान्छ यो प्रश्न।
दोस्रो पुस्तालाई।
मिलेन।
पहिलो पुस्ता।
यो पनि मिल्न सकेन। 4लाई जान्छ प्रश्न। सही जवाफ चौथो। सही जवाफ दिनुभयो, 5 अङ्क प्राप्त गर्नुभयो। अब प्रश्न रोज्ने पालो 6 नम्बर समूहको प्रश्न रोज्नुहोस्।
21।
21 नम्बर प्रश्न
सोच।
यस प्रकार छ। सुन्तला खेती गर्नका लागि जग्गा छनौट गर्दा कुन मोहडाको जग्गा छनौट गर्नु उपयुक्त हुन्छ? कुन मोहडाको?
उत्तर मोहडाको।
सही जवाफ उत्तर मोहडाको मा सुन्तला खेती गर्यो भने एकदम राम्रो फल्छ रे। ल
5को
5 नम्बरको प्रश्न रोज्ने पालो। 5 नम्बर समूह प्रश्न रोज्नुहोस्। कति नम्बर? धेरै बाँकी छ माथि, 27 28देखि माथि 40सम्म सबै बाँकी छ।
40।
40 त भइसक्यो।
27।
27 नम्बर प्रश्न यस प्रकार छ। यो पनि आलुसँग सन्दर्भित छ। नेपालमा पिबिएस आलु उत्पादन गर्न सहयोग गर्ने देश कुन हो? नेपालमा पिबिएस आलु उत्पादन गर्न सहयोग गर्ने देश कुन हो?
बङ्गलादेश।
तपाईँको जवाब मिलेन। प्रश्न जान्छ।
इन्डिया।
इन्डिया पनि मिलेन।
चीन।
चीन पनि मिल्न सकेन। प्रश्न जान्छ 32 नम्बर समूहलाई।
श्रीलङ्का।
श्रीलङ्का पनि गलत छ। प्रश्न जान्छ। नेपालमा पिबिएस आलु उत्पादन गर्न सहयोग गर्ने राष्ट्र कुन हो?
पेरु।
यो जवाब पनि गलत छ। 28 जान्छ प्रश्न।
जर्मनी।
जर्मनी पनि गलत छ। 26लाई प्रश्न।
भुटान।
भुटान पनि मिलेन। 24 नम्बर समूहको पालो।
जापान।
जापान पनि मिलेन। प्रश्न जान्छ 23लाई।
युएसए।
युएसए पनि मिल्न सकेन।
22 नम्बर समूहको पालो।
रुस, रसिया।
रसिया पनि मिलेन। 20 नम्बर समूहको पालो। इजरायल भन्नुभयो, बेलायत भन्नुभयो, यो पनि मिलेन। 19 नम्बर समूहको पालो। समूह नम्बर 19।
पोर्चुगल।
पोर्चुगल पनि मिलेन। 16 नम्बर समूह।
स्विडेन।
स्विडेन पनि मिलेन।
इजरायल।
इजरायल पनि मिल्न सकेन।
स्विजरल्यान्ड।
सही जवाफ स्विजरल्यान्ड। झ्यापै झटारो मिलिहाल्यो।
12ले 5।
12ले 5 अङ्क प्राप्त गर्नुभयो। अब प्रश्न रोज्ने पालो 4 नम्बर समूहको छ। 4 नम्बर समूह प्रश्न कति बाँकी छ भन्नुभयो? 37, 38, 39, 39।
39।
ल, तपाईँहरूलाई प्रश्न यस प्रकार छ। नेपाल कृषि अनुसन्धान परिषदको राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम कुन जिल्लामा रहेको छ?
चितवन।
सही जवाफ चितवन। राष्ट्रिय मकै बाली कार्यक्रम चितवनको रामपुरबाट सञ्चालन हुन्छ। अब अन्तिम समूह यो विधाका लागि 3 नम्बर समूह प्रश्न रोज्नुहोला।
3।
39।
39 भर्खरै गयो, 38, 37, 34, 35 बाँकी छ।
37।
37 नम्बर प्रश्न। तरकारीको बेर्ना सार्ने दिनको उपयुक्त समय कुन हो? तरकारीको बेर्ना सार्ने दिनको उपयुक्त समय कुन हो?
बेलुका।
सही जवाफ बेलुका। बेलुका पख बिरुवा सार्यो भने हैन झ्याप्पै सरिहाल्छ अरे। अब बाली सम्बन्धी प्रश्नहरू सकिएको छ र यो सँगै तपाईँहरूले पनि अब केही अङ्क प्राप्त गर्नुभएको छ। कोही अगाडि हुनुहोला, कोही पछाडि हुनुहोला, अझै प्रश्नहरू बाँकी नै छन्। सहकर्मी सुरज किरणलाई मञ्चमा आइदिनु हुनका लागि अनुरोध गर्दछौँ। सहकर्मी सुरज किरण। र अब अन्तिममा गीत सङ्गीत सम्बन्धी राउन्ड रहनेछ, यसमा पास हुने छैन र तपाईँले मिलाउनु भयो भने 10 अङ्क प्राप्त गर्नुहुनेछ। यो कार्यक्रम अबको समय सञ्चालन गर्नका लागि सहकर्मी शम्भु विकलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
एकता, शान्ति अनि संस्कारको संवाहक कालिका एचडी टेलिभिजन, मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2बाट स्वदेश विदेशमा एकैसाथ हेरिराख्नु भएको छ भने यति बेला हामीलाई प्रत्यक्ष रूपमा पनि सहभागिता जनाएर धेरैजनाले साथ दिइराख्नु भएको छ। कालिका मिडियाको गौरवशाली 17औं वार्षिक उत्सवको अवसरमा आयोजित अन्तर्कृषक समूह हाजिर जवाब प्रतियोगिताको हामी अन्तिम राउन्डमा छौँ र यो अन्तिम राउन्डमा रहेर गीत सङ्गीतसँग सम्बन्धित प्रश्नहरू लिएर तपाईँहरूको माझमा म शम्भु विके उपस्थित छु। यति बेला हामी कसले कति नम्बर ल्यायो त हेर्न पनि बाँकी छ है। नम्बर जम्मा गरिदिनु हुनको लागि म बसन्त सरलाई पनि अनुरोध गर्दछु। हामी अन्तिममा नै जानकारी दिने कि केही समूहहरू बाहिर निस्कनु भएको छ, त्यसैले अलिकति एकैछिन हामी पर्खौँ अनि त्यस पछाडि फेरि हामी आजको अन्तिम राउन्ड सुरु गर्छौँ। गीत सङ्गीत सबैलाई मनपर्छ, हामीलाई दुःखमा पनि चाहिन्छ, सुखमा पनि चाहिन्छ। गीत सङ्गीत सबैलाई सुन्न मनपर्छ, तर चोइस भने फरक फरक हुन्छ। आफूलाई मनपर्ने गीत सङ्गीत आयो भने रमाइन्छ, अब मन नपर्ने आफ्नो बेलाका परेन भने अलिकति नरमाइलो लाग्ला। तर पनि धेरै नै सजिला सजिला प्रश्नहरू छ, त्यसैले सबैजनाले एकदमै ध्यान दिएर बस्नुहोला। र यो प्रश्न 10 नम्बरको हो र यसले को विजेता हुने भनेर पनि निर्धारण गर्छ, त्यसैले एकदमै धेरै ध्यान दिनुहोला। यो प्रश्न पास हुने छैन र मासमा रहेर कसैले पनि हल्ला नगरिदिनु होला। आजको पुरस्कार जसले जिते पनि, जो प्रथम भए पनि यहाँ आएर धेरैजनाले धेरै कुराहरू सिक्न पाउनुभयो। कहिलेकाहीँ यहाँ चाहिँ धेरै लामो समयपछि आफ्ना साथीभाइको जमघट पनि भएको छ। यो समयमा बसन्तजीले नम्बर जोड्दै हुनुहुन्छ, त्यस पछाडि आज हामी कसले कति नम्बर ल्यायो अनि को अगाडि छ को पछाडि छ हेरौँ, अनि त्यस पछाडि त आजको विजेता त को बन्नेछ डिक्लेयर हुने नै छ।
10, 10, 20, 30, 40, 10, 20, 30, 40,
यति बेला मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2बाट हामीलाई सुनिराख्नु भएको छ र इन्टरनेट अनलाइनबाट देश विदेशमा एकैसाथ kalikanews.comबाट सुन्नु भएको छ भने देशैभरि या भनौँ नेपालभर हामीलाई कालिका एचडी टेलिभिजनबाट हेरेर बसिराख्नु भएको छ।
40 हो के 16 नम्बर। 25, 10, 15, 10, 10, 20, 30, 40,
अन्तःकृषक समूह हाजिर जवाब प्रतियोगिताको यो अन्तिम अन्तिम चरणमा छौँ र अन्तिम चरणमा रहेर गीत सङ्गीतसम्म सम्बन्धित प्रश्नका साथमा हामी उपस्थित भइसकेका छौँ।
50, 55,
सबैजना अब तयार हुनुहुन्छ?
5, 5, 5, 5, 10, 15, 20, 25।
सबै समूह आउनुभयो? 20 नम्बरको समूह आउन बाँकी छ। हामी 20 नम्बरको समूह आइसके पछाडि त्यस पछाडि त हामी प्रश्न सोधिहाल्छौँ।
यहाँ गरे छैन, यो गरेन।
प्रश्नको सही जवाफ दिनुहोला।
10, 20, 30, 35 होइन र?
3बाट हामी सुरु गर्दैछौँ। बसन्तजी, के हामी नम्बर भन्न सक्छौँ अहिले? सक्छौँ? ल, नम्बर तपाईँ भन्नुहोस् न त है।
यो 30, 30,
अलि छिटो पनि गरौँ, अब ढिला ढिला भएको छ है, सबैजनालाई हतार पनि भएको छ।
10, 20, 30, 40,
कोही अब घर भैँसी दुहुने बेला भयो होला, गाई दुहुने बेला भयो होला, सबै कृषकलाई लिएर आएको छौँ नि त।
10।
ल, अब बसन्तजीबाट नम्बर सुन्नुहोस्, त्यस पछाडि हामी हाम्रो अन्तिम चरण सुरु गर्छौँ है।
यस हाजिर जवाब प्रतियोगितामा अघि नै तपाईँहरू 12 टिम बाहिर गइसक्नु भएको छ। तपाईँहरू 20 टिम मात्रै यहाँ सहभागी हुनुहुन्छ। त्यसमध्ये 3 नम्बरको समूह यहाँ सहभागी छ। 3 नम्बरको समूहको नाम रहेको छ नेपाल कुखुरा पालक किसान। उसले 35 अङ्क प्राप्त गरेको छ। ठिकै छ, तपाईँहरूको नाम पनि थाहा हुनु पर्यो, 3 नम्बर भनेको कति हो भन्ने थाहा हुनु पर्यो नि। ल ठिक छ, म यहाँ मैले जे भन्छु त्यसैमा ढुक्क भएर सुन्नुहोस् है। 4 नम्बर समूहमा रहेको छ दौतरी कुखुरा पालक समूह, उसको 25 नम्बर रहेको छ। त्यस्तै 5 नम्बरमा रहेको छ दौतरी तरकारी उत्पादक कृषक समूह, उसको 4 नम्बर समूहमा दौतरी कुखुरा पालक समूह छ के, उसको 25 नम्बर छ भने त्यस्तै 5 नम्बर समूहमा रहेको छ चौधरी तरकारी उत्पादक कृषक समूह, उसको पनि 25 अङ्क प्राप्त छ। त्यस्तै समूह 6मा रहेको छ कौशी तथा करेसाबारी कृषि समूह, उसको 30 अङ्क प्राप्त छ भने 7 नम्बर समूहमा रहेको छ कपिया धान पकेट समूह, उसको 15 अङ्क रहेको छ। त्यस्तै 9 नम्बर समूहमा रहेको छ सक्रिय बुवा कृषक समूह, उसको 30 अङ्क प्राप्त छ। त्यस्तै 10 नम्बरमा रहेको ओम शान्ति कृषक समूह रहेको छ, उसको पनि 30 अङ्क रहेको छ। त्यस्तै 11 नम्बरमा रहेको लाली गुराँस बाख्रा पालन समूह, उसको 5 अङ्क छ। त्यस्तै 12 नम्बर समूहमा रहेको प्रगतिशील फलफुल तथा तरकारी उत्पादक समूह रहेको छ, उसको 15 अङ्क रहेको छ। त्यस्तै 13 नम्बरमा रहेको शिवशक्ति कृषक समूह, उसको 25 अङ्क रहेको छ भने 15 नम्बर समूह छैन। त्यस्तै 16 नम्बर समूहमा रहेको प्रगति कृषक समूह रहेको छ, उसको 40 अङ्क छ। त्यस्तै कोपिला कृषि समूह रहेको छ, उसको 25 अङ्क छ भने त्यस्तै नवदुर्गा कृषक समूह रहेको छ, उसले सबैभन्दा बढी ल्याएको छ, उसले 55 अङ्क छ अहिलेसम्म। त्यस्तै न्यू फलफुल बारी कृषि समूह रहेको छ, उसको 15 अङ्क छ भने त्यस्तै ल्वाङ्गी कृषि समूह रहेको छ, उसको 35 अङ्क छ। त्यस्तै 24 नम्बरमा रहेको कैलाश कृषि समूह रहेको छ, उसको 30 अङ्क छ। त्यस्तै 26 नम्बरमा रहेको छ प्रगतिशील मौरी पकेट सञ्चालक, उसको 15 नम्बर छ। त्यस्तै 28 नम्बरमा रहेको लङ्कु कृषक सङ्घ रहेको छ, उसको 30 अङ्क रहेको छ भने त्यस्तै 30 नम्बरमा रहेको श्रीराम कृषक समूह रहेको छ, उसले 40 अङ्क प्राप्त गरेको छ। त्यस्तै अन्तिम नम्बरमा 32 नम्बरको समूह रहेको छ, उसको नाम हो विकल्प कृषक समूह, उसले 10 अङ्क प्राप्त गरेको छ। धन्यवाद।
धन्यवाद बसन्तजी यो कोअर्डिनेसनको लागि। अब भने हामी हाम्रो कार्यक्रम सुरु गर्छौँ। सबैजना तयार हुनुहुन्छ? ल, एकदमै धेरै तयार है। प्रश्न रोज्ने पालो रहेको छ समूह नम्बर 3 को।
समूह नम्बर 3 ले 1 देखि 28 सम्मका कुनै पनि अङ्क रोज्न सक्नुहुन्छ। मासले भन्न पाइँदैन, यो पास पनि हुँदैन। जति गर्नुहुन्छ तपाईँले नै गर्नुहुन्छ अनि नम्बर तपाईँले पाउनुहुन्छ है।
18 नम्बर।
18 नम्बर है। 18 नम्बर यस प्रकार रहेको छ। लमजुङ दुर्लुङकोट। ल भन्नुहोस् अब यो गीतमा आवाज कसको छ?
बिमा कुमारी दुरा।
भीमा कुमारी दुरा। दिनुभएको जवाफ सही छ। समूह नम्बर 3 को खातामा फेरि 10 नम्बर थपिएको छ।
4 नम्बर।
समूह नम्बर 4 ले रोजेको छ, 5 हो हजुर।
4ले 4।
4 नम्बरले 4 नम्बरको प्रश्न रोज्नु भएको छ। यो पनि अडियो क्लिप रहेको छ 4 नम्बरको, प्ले गरिदिनु होला जीवनजी। माथि माथि सैलुङ्गेमा। ल भन्नुहोस् आवाज कसको हो? कुन्ती मोक्तान। सही जवाफ। अब रोज्ने पालो समूह नम्बर 5 को
7 लक्की 7।
लक्की 7। यो पनि रहेको छ आवाज, अडियो क्लिप, ध्यान दिएर सुन्नुहोला। आखिर तिम्रो जिन्दगीमा अल्झे। ल भन्नुहोस् यो आवाज कसको हो?
उदित नारायण झा।
उदित नारायण झा। सही जवाफ। गीत सङ्गीत सबैले सुन्नुहुँदो रहेछ, माया गर्नुहुन्छ, मन पराउनुहुन्छ। कालिका एफएम 91 मेगाहर्जमा धेरै सुन्नुहुन्छ जस्तो छ है।
5।
समूह नम्बर 6 ले रोजेको छ 5 नम्बर। 5 नम्बर रहेको छ। यो पनि अडियो क्लिप। फुलको बासना थोरै नम्बर आयो नि हजुर, मुसुक्क हाँसना है।
भन नाम भन न।
ल नाम भन्नुहोस्।
लोकदोहोरी गीत हो कि
लोकदोहोरी गीत हो भन्नुभएको छ है।
सर? एकपल्ट फेरि क्लिप लगाइदिनु।
क्लिप फेरि एकपटक।
हजुर।
ल जीवनजी एकपटक। ल भयो। ल भन्नुहोस्।
कमाएर ल्याउने छु मैले।
पास हुँदैन है।
पुरुषोत्तम नेउपाने।
पुरुषोत्तम नेउपाने सही जवाफ। समूह नम्बर 6 ले सही जवाफ दिएको छ। अब भने पालो 7 नम्बरको।
1।
नम्बर 1। यो पनि अडियो क्लिप रहेको छ, ध्यान दिएर सुन्नुहोला। समूह नम्बर 7, ल भन्नुहोस् जवाफ, कसको आवाज हो?
रामजी खनाल। खाँड।
रामजी खनाल। सही जवाफ। समूह नम्बर 9 को पालो।
3 नम्बर।
नम्बर 3, यो गीत पनि अडियो क्लिप रहेको छ, ध्यान दिएर सुन्नुहोला। भयो रे जीवनजी, हावा चल्यो पात हल्यो। भन्नुहोस् आवाज कसको हो?
मदन कृष्ण श्रेष्ठ।
मदन कृष्ण श्रेष्ठ। सही जवाफ। सबैजनाले मिलाउनु भएको छ अहिलेसम्म। ल है 10 नम्बर, नआत्तिनुहोस्, हामी मिलाउँछौँ।
म दसैँ रोज्दिनँ है, दसैँ नम्बर ल।
10 नम्बरको लागि 10 number audio clip.
Haridevi Koirala.
Haridevi Koirala सही जवाफ। हजुर।
ल 11 नम्बर।
11 नम्बरले 11 नम्बर रोज्नु भएको छ। यो पनि अडियो क्लिप रहेको छ, ध्यान दिएर सुन्नुहोला।
चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो।
ल भन्नुहोस् आवाज।
शम्भु राई।
शम्भु राई सही जवाफ दिनुभएको छ।
नै हो।
11 नम्बरले पनि सही जवाफ। अहिलेसम्म लगातार सबैजनाले आफ्नो खातामा 10 10 10 थप्दै आइरहनु भएको छ। अब पालो 12 नम्बरको कति नम्बर रोज्नुहुन्छ?
लास्टको गरिदिनु।
लास्ट नम्बर 28। 28 नम्बरमा पनि रहेको छ अडियो क्लिप, ध्यान दिएर सुन्नु होला। ननाच्नुहोस् है, अलि मजाको गीत छ, नाच्दिने हो। ल भन्नुहोस्, यो सङ्गीत कुन गीत हो? गीतको नाम भन्नुहोस्।
गीतको नाममा त्यो पहिलो नम्बरमा, त्यो पहिलो नम्बरमा भनिदिनु, त्यो पहिलो नम्बरमा।
हजुर, गीतको नाम भन्नुहोस्। म्युजिक त सुन्नुभयो, पहिलो नम्बरमा सही जवाफ। 12 नम्बरले पनि सही जवाफ दिनुभएको छ। निकै नै रमाइलो भइरहेछ। अब पालो 13 नम्बरको, उहाँले त रेडियो धेरै सुन्नुहुन्छ।
हल्ला नगर्नु न प्लिज, सुन्नुहोस् है।
15 नम्बर।
15 नम्बर, 15 नम्बर यस प्रकार छ। यो पनि अडियो क्लिप, ध्यान दिएर सुन्नुहोला।
चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु।
अब भन्नुहोस् यो आवाज कसको हो?
प्रेमध्वज प्रधान।
प्रेमध्वज प्रधान। गलत जवाफ। सही जवाफ भक्तराज आचार्य। ल है त, अब पालो 19 नम्बरको। 16 हुनुहुन्छ? ल 16 नम्बरको पालो। कति नम्बर रोज्नुहुन्छ? 16 हुनुहुन्छ? 16 हुनुहुन्छ।
14।
14 नम्बर, यो पनि अडियो क्लिप रहेको छ, ध्यान दिएर सुन्नुहोला।
हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो मैले हो तारे हो मैले हो।
किसानको गीत रहेछ है। ल भन्नुहोस् यो आवाज कसको हो?
धर्मराज थापा।
धर्मराज थापा। सही जवाफ समूह नम्बर 16ले दिनुभएको छ सही जवाफ। अब पालो समूह नम्बर 19 को।
2 नम्बर।
नम्बर 2, यो पनि रहेको छ अडियो क्लिप। ल भन्नुहोस् यो कुन गीतको सङ्गीत हो?
रोदीमा मै आउने थिइनँ, रोदीको मैयालाई देखेर झमझम दर्कियो पानी।
झमझम दर्कियो पानी। धेरै धेरै बधाई छ, तपाईँले सही जवाफ दिनुभएको छ। अब पालो समूह नम्बर 20 को।
16।
नम्बर 16, यो पनि अडियो।